कोही पनि कोही सन्तुष्टै छैन। ल ओसी फाल्गु रहेछ, ओसी फाल्गु रहेछ, अलिकति एकैछिन हेरौँ है त, के भन्छ होला। खुन्रो खिजुन फप भन्छ, तिनवटा छुट्टा छुट्टै शब्दहरूलाई केलाएर हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ। खुन्रो भनेको श्रम, खिजुन भनेको आधारभूत हुन्छ अथवा मापदण्ड भन्न सकिन्छ, आधारभूत बेसिक, फप भनेको कानुन, श्रमको आधारभूत कानुन भन्ने च्याप्टर रहेछ, श्रमको आधारभूत कानुन। फेजन खुन्रो खेयाक छ भन्छ, फेजन भनेको स्तरीय भन्छ है त, राम्रो खालको भन्नु खोजेको हुन्छ, राम्रो। खुन्रो भनेको श्रम, खेयाक छ, खेयाक भनेको सम्झौता, स भनेको पत्र हो, कागज हो, जसले चाहिँ सरियो जनाउँछ, त्यो भएर यसलाई के भन्छ भने स्तरीय श्रम सम्झौताको कागज। ए इन्धनमा भएको खुन्मुसिगान एमान, खुन्मुसिगान भनेको काम गर्ने समय, मान भनेको मात्र इरुल हाम्यान दियो काम गर्यो भने हुन्छ भनेर कोही मान्छेले सोध्दो रहेछ। जस्तै तपाईँको श्रम सम्झौताको कागज आयो, हप्तामा 5 दिन 8 घन्टा काम गर्यो भने हुन्छ भनेर लेखेको छ। अनि त्यसपछि तपाईँहरूलाई क्युरिसिटी भएर सोध्दै हुनुहुन्छ, यसमा त लेखेको समय मात्रै काम गर्यो भने हुन्छ त? अनि के भन्दो रहेछ होला, यदि मानुलते मान्था धेरै हुनु, मानुलते धेरै भएको बेलामा चाहिँ खिबोन खुन्मो सिगान पुनमान अनिरा, त्यति मात्र बेसिक आधारभूत काम गर्ने समय मात्र नभएर यागानिना यागान थप काम अथवा युइल यतो बिदाको दिनमा पनि इल हाल्छु यसो काम गर्न सकिन्छ भनेको रहेछ। ल के भन्छ भने कम्पनीहरूको ठ्याक्कै वर्षभरि एकुरेट हिसाबमा काम हुँदैन, हाम्रो जस्तै त हो नि हुन्छ। जस्तै हाम्रो खेतीपातीको काममा के हुन्छ होला, मङ्सिर र असारमा अलि बढी मान्छे चाहिन्छ, अरू बेलामा मान्छे चाहिँदैन। त्यस्तै भए जस्तो कम्पनीहरूको पनि एउटा विशेष समय हुन्छ, बेला हुन्छ। त्यो बेलामा अलिकति काम बढी आयो भन्दैमा चाहिँ कामदार लिएरै हाल्न सक्छ त कम्पनीले? कामदार लिएर आयो भने 5 वर्षको लागि लिएर आउनु पर्दो रहेछ। हामीले त्यही बुद्धि देखियो नि त अहिले होइन, मिनिमम पनि 3 वर्षको लागि त कामदार ल्याउनु पर्दो रहेछ। त्यही भएर कि प्रोजेक्ट 3 वर्षको हुनु पर्यो नयाँ कामदार ल्याउनुको लागि, नत्र 2-4 महिनाको लागि कुनै नयाँ प्रोजेक्ट आयो भने नयाँ कामदार नलिएर आइकन त्यहीँ भएका कामदारहरूलाई चाहिँ के गर्ने, यही हो इली मानुल त्यो काम धेरै भएको बेलामा आधारभूत कानुनमा के अरे समय मात्र नभइकन ओभर टाइम अथवा बिदाको दिनको काम पनि हुनसक्छ भन्छ। हुन्छ, कुनै महिना चाहिँ 28 दिनसम्म लगातार काम गरेको अनुभव छ मसँग। 28 दिन भनेको शनिबार त त्यसै ओभर टाइम भइहाल्थ्यो। अनि यो हप्ता साहुले भन्दैछ अलिकति काम व्यस्त छ, आइतबार गरिदिए है। अब त्यो एउटा आइतबार गर्ने बित्तिकै 14 दिन काम गरियो। अनि अर्को एउटा र दुईवटा तिनवटा आइतबार काम गरेपछि महिना दिन त्यसरी रेगुलर काम गर्ने पनि गरिन्छ, कहिलेकाहीँ काम धेरै भयो भने। व्याकरणमा पुनमान अनिरा रहेछ, यो तपाईँहरूलाई राम्रोसँग आउँछ होला। नाउनको पछाडि प्रयोग गरिन्छ, यति मात्र नभएर भिएसटीको पछाडि प्रयोग गर्नु पर्यो भने यसको अगाडि ल र उल थपिन्छ हुन्छ। जस्तै मान्ताको पछाडि लेख्नु पर्यो भने मान अल पुनमान अनिरा लेखिन्छ, त्यो भनेको चाहिँ धेरै हुने मात्र नभएर भन्छ। मक्ताको पछाडि लेख्नु पर्यो भने मगुल पुनमान अनिरा भनिन्छ, त्यो भनेको खाने मात्र नभएर भन्नु पर्यो। अनि त्योभन्दा तल अर्को व्याकरण पनि तपाईँहरूलाई आउँछ, म्यान उम्यान छोकेत्ता, यो भने राम्रो हुनेछ हुन्छ। मेल उन्दुङ हामीयान छोकेसयो, हरेक दिन व्यायाम गर्यो भने राम्रो हुनेछ। औईमा लेख्दैछ खुन्रो छोकन, छोकन भनेको शर्त हो। जस्तै खुन्रो खेयाक्स श्रम सम्झौताभित्र चाहिँ के लेखिएको हुन्छ होला, सम्झौताभित्र लेखिएका कुराहरूलाई छोकन भन्छ, त्यो भनेको शर्तहरू भनेको हुन्छ। श्रम सम्झौताभित्र चाहिँ तपाईँ दिनमा कति काम गर्ने, महिनामा चाहिँ कसरी तलब दिने, तलब के ब्याङ्कमा दिने, खातामा दिने, खाना बस्ने व्यवस्था छ कि छैन, ती सबै लेखिएको कागजलाई चाहिँ, ती सबै चिजहरूलाई चाहिँ छोकन भन्छ। श्रमको शर्तसँग सम्बन्धित शब्दहरूको बारेमा पढ्ने रहेछ, के के शर्तहरू हुन सक्छन् होला। अर्को खुफ्या म्याङ्सेसा भनेको स्यालेरी लिस्ट हो हुन्छ, तलब विवरण भन्छ, तलब विवरण लिस्ट। अब यसलाई स पनि छ, त्यो भएर म्याङ्सेसा भयो भने तलब विवरण पत्र सम्बन्धित शब्द भनेर पढ्नुपर्ने रहेछ भने मुनुवा वा छङ्गुमा चाहिँ फ्योजन स्तरीय श्रम सम्झौता, अब त्यो भनेको के हो भनेर लेखिदिएको छ, त्यहीँ गएर अलिकति हेरौँ है त। सिकाइको उद्देश्यमा भन्दैछ फ्योजन खुन्रो खेयाक्स ए को स्तरीय श्रम सम्झौताको खुन्रो छोकन ए देहे श्रमका शर्तहरूको बारेमा मुदको थेतापालसित सोधेर जवाफ दिन सकिन्छ भनेको रहेछ। त्यो भित्र कस्ता कस्ता के के शर्तहरू छन् त्यसको बारेमा भन्न सकिन्छ। खुफ्या म्याङ्सेसर फोगो ए आल्सु त, ल यो च्याप्टर पढिसकेपछि स्यालेरी लिस्ट बुझ्न सकिन्छ। सुरु सुरुमा त्यही लिस्ट नै बुझ्न सकिन्छ, के के लेखेको छ के के लेखेको छ। अब काम गरेको एकातिर 30 लाख लेखेको छ, तलब आउने बेला 25 लाख आउँछ, थाहा हुन्न। अब त्यो चाहिँ के हो भन्ने कुरा थाहा पाउन सकिन्छ भन्छ। ल तल के लेखेको होला, औईमा खुन्रो छोकन खल्यान औई भन्छ। खुन्रो भनेको श्रमको, अनि छोकन भनेको शर्त, श्रमको शर्तसँग सम्बन्धित शब्दहरू। श्रमको शर्त नरहिकन त हुँदैन होला नि त है। शर्तमा हामीले पनि शर्त राखेको छ तपाईँहरू छ नि, छैन त? यस्तो यस्तो गर्नुपर्छ, यस्तो त्यहाँ अझ के भन्छ फर्मको तल लेखिराखेको छ, कुनै पनि बहानामा दिइसकेको रकम फिर्ता हुने छैन। त्यो के गरेको? शर्त राखेको नि। तपाईँहरूले नि त मलाई शर्त राख्नु भएको छ नि त, बुक पढाइदिनुपर्छ अनि क्वेसन ब्याङ्क पढाइदिनुपर्छ, ट्याब पनि दिनुपर्छ, त्यो के गरेको? शर्त त हो नि है। त्यस्तै शर्तहरू काम गर्ने कम्पनीसँग हुँदाखेरि कस्तो कस्तो शर्तहरू हुन्छ होला भन्दैछ। सबभन्दा पहिला चाहिँ खुन्रो छोकन यो शब्द मात्रै हो है त, यो कुनै एउटा शर्त होइन, यो चाहिँ शब्द हो। जस्तै यहाँ यस्ता यस्ता शर्त भन्छन्, खुन्रो छोकन भनेको चाहिँ श्रमको शर्त रहेछ। खुन्रो खेया खिगान सबभन्दा पहिलो शर्त भनेको चाहिँ के हुँदो रहेछ भने अवधि, कति अवधि काम गर्ने हो त तपाईँहरूले यो ठाउँसम्म। जस्तै मैले पनि अवधि राखेको छु, परीक्षाको डेटसम्म पढाइदिन्छु भनेर एउटा अवधि राखेको नि त होइन। त्यही अवधि जस्तै सुरुवातमा चाहिँ 3 वर्षको श्रम सम्झौता गरिन्छ। खुन्रो खेयाक श्रम सम्झौताको अवधि कति अवधिको, यति अवधिको। जस्तै यहाँ यसले के भन्छ, सामोल इरिल बुत्त इछन इसी छिल इवल कतिसम्म, इसी फारिलसम्म रहेछ। कति महिना गर्यो यसले? 25, 26, 27, 2 वर्षको मात्रै गरेको रहेछ है त। अर्को सुसुप खिगान श्रम सम्झौतामा यो पनि लेख्नुपर्छ, जब परीक्षण अवधि पनि लेख्नुपर्छ। कुनै कम्पनीमा परीक्षण अवधि हुँदैन, मेरो कम्पनीमा परीक्षण अवधि थिएन, यताबाट गएर फोहोर फाल्ने यताउता काम लगाउँथे, के परीक्षण गर्नु, परीक्षण नै केही भएन। अब कुनै कम्पनीमा चाहिँ मेसिनहरू सञ्चालन गर्नुपर्ने कम्पनीहरू छन् भने परीक्षण अवधि हुनसक्छ, अलि लामो समय काम सिक्न लाग्ने कम्पनीहरूमा हुनसक्छ। 1 इन्च 1 mm भन्छौँ नि है, जस्तै सेन्टिमिटरभन्दा सानो इकाइ एमएम हो नि त होइन। 1 mm फरक पर्यो भने सामान सबै बिग्रिने कम्पनीहरू हुन्छन्। जस्तै मोटरहरूका पार्ट पूर्जाहरू बनाउनु पर्यो भने त्यो अलिकति फरक पर्ने बित्तिकै मोबाइलको भित्रका पार्ट पूर्जाहरू बनाउनु पर्यो भने के हुन्छ होला, थोरै इन्ची भयो भने पनि त्यो गायब हुन्छ, हुन्छ आँखा झिमिक माल गायब भन्छ नि होइन। त्यस्तै भए जस्तो हुने कम्पनीहरूमा चाहिँ काम सिक्न समय लाग्ने अवस्था छ भने यसलाई लागू गरेको हुन्छ। खुन्रो सिगान भनेको चाहिँ अब यो खुन्रो खिगान भनेको चाहिँ अवधि हो, कति अवधि, 3 वर्ष 5 वर्ष, के भने काम गर्ने समय भनेको कति समय काम गर्ने हो। जस्तै यो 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 एउटा यो र अरू एक दुईवटा टपिकहरू चाहिँ यो के भित्र माछातिर अनि एग्रिकल्चरतिर र छुक्सानतिर पशुपालनतिर चाहिँ अलि लागू हुँदैन, समय तोकिएको हुन्न। फुर्सद भयो भने गएर सुत्न पनि पाइन्छ। जस्तै गाईलाई दाना हाल्ने काम छ, 11 बजे हाल्नुभयो भने अब दिउँसोतिर हाल्नुपर्छ, दिउँसोको समय चाहिँ खाना खाने पकाउने तपाईँको टाइम हो, जे गर्न नि पाइयो। अनि बेलुका अब गाई बिरामी भयो राति 7 बजे, मेरो टाइम सक्यो भनेर नजान पाइन्छ त? पाइएन, त्यसलाई गएर औषधि उपचार गर्नुपर्छ। त्यो भएर कुनै कुनैमा यो तोकिएको हुँदैन, विशेष गरी सर्भिस अफ र छेचो अफमा चाहिँ तोकिएको हुन्छ। अब सामान्यतया हप्ताको 5 दिन 8 घन्टा तोकिएको हुन्छ। युगे सिगान भनेको आराम गर्ने समय भनेको हुन्छ। 2014 मा एउटा आन्दोलन भएको थियो डाइपर किनिदिने विषयमा, तपाईँहरूलाई भन्नै मन लाग्यो मलाई, हुन्छ? किनभने नेपालीहरू यताबाट कोरिया जाने बित्तिकै त्यहाँको खानेकुरा खान्छन् अनि दिउँसभरि काममा जान्छन्, पानी खान बिर्सिन्छन्, कब्जियत हुन्छ, ग्यास्ट्रिक हुन्छ, अनि त्यसपछि फेरि पानी खान थाल्छन्। अनि बिहान 2 लिटर पानी खाएर गएको कामदार 12 बजे सिधैसम्म भ्याउँदैन। अनि दिउँसो त्यो बिदाको टाइम बिचमा साउले दिएन भने अनि पुरै उठेको आन्दोलनै गरेको, ब्यानरै बोकेर गएको थियौँ हामी, कि डाइपर किनिदेऊ कि बिचमा टाइम देऊ भनेर है त। अनि त्यो भएपछि 9-10 बजे चाहिँ 8 बजे काम सुरु भएको छ भने हरेक 2 घन्टामा 10 मिनटको टाइम दिनुपर्छ भनेर 10 बजेदेखि 10 मिनटको टाइम कफी टाइम भनेर अनि दिन सुरु गरेको थियो। त्यो भनेको योगे हो, आरामको समय भन्न खोजेको। अनि 8 बजे काम सुरु गर्ने, 10 बजे 10 मिनट पाइन्छ, अनि 12 बजेदेखि 1 बजीसम्म खाना खाने समय, अनि 3:30 बजे अथवा 3 बजे त्यो कम्पनी अनुसार त्यो बेलामा फेरि 10 मिनट दिएर अनि 5 बजे 5:30 बजे काम सकिन्छ। अनि आधी घन्टा फुर्सद हुन्छ, त्यो बेलामा खाना खाएर ओभर टाइम छ भने 6 बजेदेखि सुरु गर्ने, ओभर टाइम छैन भने काम सकियो 5 5:30 बजे गर्ने। सामान्यतया 5 5:30 बजे चाहिँ काम छोडियो भने हामी बिग्रिन्छौँ, त्यो भएर ओभर टाइम 2-3 घन्टा भएको राम्रो। 5:30 बजे काम सकियो भने सुत्ने चाहिँ 10-11 बजे हो, अनि 8-9 बजीसम्म काम गरियो भने पनि सुत्ने 10-11 बजे हो। अनि त्यो भएपछि कामले अलिकति पैसा पनि हुन्छ, ओभर टाइम 3-4 घन्टा चाहिँ गरेको राम्रो, बिहान 8 बजेदेखि बेलुका 9-10 बजीसम्म गरेको राम्रो हुन्छ। ल, युगे सिगान भनेको के रहेछ? आरामको समय भनेको है त। हुन्छ, यहाँ युगेशील भनेर लेखिदिएको रहेछ। अर्को भन्छ इप्कुम, इप्कुम भनेको ज्याला। अब कसरी दिने भन्ने कुरा चाहिँ हुनु पर्यो हुन्छ। अहिलेको डेटसम्म तपाईँहरूको 20,60,734 कति छ यसैमा लेखेको छ। अब यो 26 देखि चाहिँ त्यो बढ्दैछ है त, 22 लाख 23 लाख कति पुगेको छ म त्यो हेरेर भन्नु। त्यो इप्कुम ज्याला। इप्कुम छिकुप इल भन्छ, मेरो 12 तारिक तलब आउँथ्यो, हुन्छ, भुक्तानीको डेट भनेको तोकिएको हुनुपर्छ, यति तारिक आउँछ। त्यो बिदाको दिन पर्यो भने कुनै कम्पनीले अघिल्लो दिन, कुनै कम्पनीले त्यसको पछिल्लो दिन दिन्छ, बिदाको दिन पर्यो भने, नत्र तोकिएकै दिनमा, अझ सके तोकिएकै समयमा हुन्छ, बिहान दिउँसो कतिखेर हो त्यसरी तलब आउने गर्छ हुन्छ। कोरियामा यसको चाहिँ प्रब्लम हुँदैन है त, साउलाई गएर मेरो तलब हाल्दैन भनिरहनु पर्दैन। यो तपाईँको डेट भएपछि ठ्याक्कै तलब आउँछ। त्यो एउटा कुराले नै हामीलाई काम गर्न अलि बढी उत्साहित गर्ने त हो नि है। अर्को ठिकको फाङबा, फाङबा भनेको अब पहिला पहिला चलन थियो हामीसँग जाँदाखेरि चाहिँ हुन्डीको दाईहरू आउँथे बोरा बोकेर, ब्याङ्कबाट पैसा पठाउने चलन थिएन, अनि हुन्डीका दाईहरू चाहिँ बोरा बोकेर आउँथे तलब आयो भन्दै, अनि हामी बोरामा पैसा दिए, अब आफू जे छ त्यो पैसा चाहिँ उनलाई दिएर पठाइदियो, उनले नेपालमा पैसा पठाइदिन्थे। सुरुमा त्यस्तो थियो। जा स्मार्टफोनै थिएन म जाँदाखेरि, त्यो टिकटिकै फोन थियो अझै बाह्रमा, कोरियामा पनि भर्खर भर्खरै आएको थियो, अब हाम्रो पहुँचमा थिएन भनौँ। अब फाङ्बा भनेको तरिका क्यास दिने हो कि खातामा हालिदिने हो कि के गरिदिने हो भनेको। अथवा कुनै कम्पनीहरूमा यो के हुन्छ भने 15 दिनको दिने पनि चलन हुन्छ, हप्तै पछि दिने पनि हुन्थ्यो। अहिले चाहिँ सबै वर्ल्ड बुकमा गएको छ। वर्ल्ड बुक भन्यो भने के हुन्छ होला, मासिक ज्यालामा गएको छ भन्छ। अमुनेङ भनेको कामको विषय, त्यो श्रम सम्झौता अन्तर श्रमको शर्तमा एउटा चिज के पनि लेख्नुपर्छ भने कामको विषय। तपाईँले गर्ने के हो, छोरिप गर्ने हो कि फोजाङ गर्ने हो कि स्याङसान गर्ने हो कि हुन्छ, के के भनियो, प्याकिङ गर्ने हो कि उत्पादन गर्ने हो कि जडान गर्ने हो कि हुन्छ, अथवा वाकिन हाता मात्रै गरेर बस्नु पाइन्छ कि ठिकै छाकदुङ गर्ने हो कि मेसिन सञ्चालन गर्ने हो कि के हो, त्यसको बारेमा लेखिएको हुनुपर्छ भन्छ। सुक सिक दुईवटा छुट्टा छुट्टै शब्द है त, सुकपाक र अर्को शिक्षा भन्छ, गाँसबास भन्छौँ नि हामी होइन, खाना बस्ने व्यवस्था छ कि छैन भनेको, खाने बस्ने व्यवस्था भनेको। अब यसको बारेमा पनि लेखिएको हुन्छ। हुन्छ, थेबुबुन अधिकांश चाहिँ के हुन्छ भने बस्ने व्यवस्था दिने, खानाको पैसा के अरे खाना चाहिँ व्यवस्था गरिदिने, पैसा काट्ने त्यस्ता कम्पनीहरू धेरै हुन्छन्। अनि अहिले चाहिँ कोरिया सरकारले यो बसेको पनि पैसा काट्न पाउने व्यवस्था गरिदिएको छ, त्यो हाम्रो लागि अलिकति ब्याड पोइन्ट हो है त। हुन्छ, बसेको खिसुक्सा दिएको पनि उनीहरूले पैसा काट्न पाउँछ। मैले तँलाई बसेको पैसा दिएँ भनेको त्यो कहाँ लेखिएको हुन्छ भने यहाँ छेकुङ आधामा लेखिदिएको हुन्छ। छेकुङ आधा भनेको उपलब्ध हुनु नहुनु भनेको, जस्तै सुक्सा छेकुङ आधा छ कि छैन, शिक्षा छेकुङ आधा छ कि छैन। अब छेकुङ आधा भनेको उपलब्ध गराउनु हो। जस्तै त्यो रेस्टुरेन्टमा क्याफेटेरिया छ भने खाना त उपलब्ध भयो नि त होइन, कुनै सिक्ताङ छ भने खानेकुरा चाहिँ दियो, तर त्यसको फुदाम चाहिँ कसले गर्ने भनेर लेखिएको हुन्छ फेरि है त। फुदाम आधा भनेको बेहोर्नु भनेको नि हुन्छ, कम्पनीले बस्न पनि दिने हुन्छ। ल यो पनि लेखेको हुन्छ। यहीँ अस्ति श्रम सम्झौताहरू यहाँ तल छन् मसँग, तपाईँहरूलाई चाहियो भने हेर्न सकिन्छ है त, हाम्रो अरू साथीहरूको आएको छ। यो सुक्षिक छेकुङ आधा भनेर लेखेको हुन्छ, तर फुदाम चाहिँ के गर्ने भनेको छ, खुनरोजा भनेर लेखिदिएको छ। अब के भन्ने, होस्टल चाहिँ दिने तर त्यसको बेहोर्ने चाहिँ कसले हो, पैसा चाहिँ तिर्नुपर्ने भन्न खोजेको है त। हुन्छ, कहिलेकाहीँ यो शिक्षा चाहिँ छेकुङ आधा पनि हुन्छ र पैसा चाहिँ छेकुङ आधा भएन भने साहुले पैसा दिने व्यवस्था गरेको हुन्छ। उसकोमा के होला, क्यान्टिन छैन भनेदेखि चाहिँ तपाईँलाई बिहानको खाना चाहिँ तिमी आफै आरक्षण गरेर खाऊ, म त्यसको बराबर पैसा दिन्छु भन्छ। हामीलाई 1 लाख पैसा दिन्थ्यो, 1 लाख वोन है त, 1 लाख वोन त्यसरी दिने गर्थ्यो। बुझिन्छ? यसमा केही छ अप्ठ्यारो कुराहरू छ केही छैन? छैन, सबै बुझियो त यो? अन्त के छ र यसमा होइन? त भुक्तानीको तरिका, अमुने कामको विषय, अप्ठ्यारो कुरा छैन जस्तो लाग्यो। तल हेरौँ है त। ओल्गुबी थुरौदा, अब थुरौदा भनेको भित्र आउनु हो खास हुन्छ। अब हाम्रो खाताभित्र आउनु भन्ने हिसाबमा बुझ्नु पर्यो यसलाई है त, तलब आउनु भन्ने अर्थ हो। ओल्गुबी थुरौदा तलब आउनु भनेको रहेछ। या गान भनेर लेखिदिएको रहेछ। यहाँ आएपछि मलाई एउटा यागुन भन्ने शब्द पनि लेख्नु मन लाग्यो। यागुनले के भन्छ होला? यसले रात्रि काम भन्छ है त। रात्रि 10 बजीदेखि बिहान 6 बजीसम्मको सिफ्ट, सिफ्ट भन्छौँ नि हामी होइन। सिफ्टले चाहिँ रात्रि, यसको लागि यो यागुन हुनको लागि चाहिँ तपाईँले दिउँसो काम गरिएको हुनु हुँदैन, अनि मात्रै त्यो यागुन हुन्छ। दिउँसो काम गरिएको छ भने चाहिँ रातिका सबै कामहरूलाई यागान भन्छ हुन्छ। यागान र छुगान भन्ने हुन्छ। यागानको फान्देमाल चाहिँ छुगान हो, यो रात्रि काम हो भने यसले डे काम भन्छ। हुन्छ, यागान छुगान अत्तै हो भनेर कम्पनीमा सोध्ने गरिन्छ तपाईँको कम्पनी खोज्न जानुभयो भने। अनि साहुले के भन्छ होला, छुगान हो, कहिलेकाहीँ यागान पनि गर्नुपर्ने हुन्छ भन्छ। यसले चाहिँ रात्रि सिफ्ट भन्छ है त। युइल भनेको नि बिदाको दिन भनेको है त हुन्छ। आइतबार, शनिबार अथवा सार्वजनिक बिदा भएका दिनहरूलाई युइल खुङ्ग्रो पनि भन्छ। खुङखुम आधा भनेको चाहिँ खुल्दुली हुनु हुन्छ, खुल्दुली हुनु, मनमा केही उत्सुकता हुनु। ल उत्सुकता अथवा खुल्दुली हुनु, केही सोध्न मन लाग्नु भनेको चाहिँ खुङखुम आधा भन्छ। यो शब्द त पहिलाको बुकमा त सुरुतिर धेरै थियो, यसपालि चाहिँ देख्न पाइएन। खिबन भन्छ, खिबन भनेको आधारभूत बेसिक भनेको नि, खिबन इन्कम भन्यो भने के बुझिन्छ होला? बेसिक आय, आधारभूत आय भन्ने बुझिन्छ। सुदाङ भनेको चाहिँ भत्ता हो। भत्ता र बोनसमा फरक छ कि छैन? के फरक छ? के हो भत्ता भनेको, के हो बोनस भनेको? बोनस भनेको बोनस के अरे फेरि भन्नु त? बोनस ठुल्ठुलो चाडबाडमा दिन्छ। हो, यो चाहिँ कहिले दिन्छ भन्ने जवाब भयो।
यो कहिले दिन्छ भन्ने जवाफ भयो, त्यो बोनस भनेको के हो भन्ने जवाफ आएन है त। हजुर हो, ल के हुन्छ भने भत्ता भनेको चाहिँ तपाईँले काम गरे बापत, तपाईँको श्रम भए बापत तपाईँलाई दिएको एक्स्ट्रा पैसा हो। जस्तै हाम्रै यहाँ पनि नेपालमा पनि आज चाहिँ काम व्यस्त छ, एक दुई घन्टा बढी गर्दैन, बरु अलिकति केही थप दिन्छु भन्ने चलन हुन्छ। त्यो के गरेको, त्यो भत्ता दिएको। सरकारी कर्मचारीहरूको दुर्गमतिर जानु पर्यो भने के दिन्छ होला? भत्ता दिन्छ नि त होइन, दुर्गममा गइदिए बापत भत्ता भन्छ भने बोनस साङ्गेगुम भनेको चाहिँ कम्पनीले प्रफिट पाए अन्तर्गत यति प्रतिशत कामदारहरूलाई बाँड्नुपर्छ भनेर लेखिएको हुन्छ, त्यसलाई चाहिँ बोनस भन्छ। अनि कोरियाका कम्पनीहरूमा प्रफिट अन्तर्गत नभइकन घाटा भए पनि नाफा भए पनि यसरी बोनस दिन्छ है भनेर पहिल्यै तोकिएको हुन्छ। अनि दिने तरिका चाहिँ वर्षको 3 पटक दिन्छ, सल्लाल छुसक र हागे युगामा दिन्छ। हागे युगा भनेको के हो? गर्मी बिदामा दिन्छ। सल्लाल चुसक भनेको चाडबाड हो नि त, अनि सल्लाल चुसक र हागे युगा भनेकै त्यही त हो त। अनि भयो त अब। ल आल्माजुन कसल खोल्ला थेवार मान्छे आएको भनेको रहेछ, यो पुरा गरेर आउनुहोस् है त। हुन्छ, अनि हामी यो भोलि पढ्छौँ है त। ठिक छ, हामी कति 58।